ल दिदी, अब यो टक्क फुल टिप्दै हुनुहुन्छ दिदीले। सट्ट कति राम्रो छ दिदीको घर फुल, आम्मा घर पनि यस्तो दामी छ कि अझ भएन भनेर होइन। अब हामी चाहिँ भिनाजु म भाइ चाहिँ लास्रा यो सालको बोटहरू छ नि त, अनि फुल त टन्नै छ नि वाल छ्याल। अन्त यो फ्यामिली हामी चाहिँ 20,000 तालमा चाहिँ यो लास्रा काट्नको लागि चाहिँ जाँदैछौँ। अब दिन्छ दिन्न थाहा भएन, हामी वहाँबाट आछौँ नि त। फुल हेर्नु न झन् बब्बा लाग्छ मलाई फुल चाहिँ, सही छ कि यो फुल चाहिँ है जम्मा परेको। अनि त्यही हो family, welcome back to my channel and the vlog. सबै संसारमा हुनुहुन्छ, म पनि एकदम फिट एन्ड फाइन छु। अनि चाहिँ भोलि पूजा, अनि त्यो आजबाट भ्लग स्टार्ट गरिराख्नु नि त। लास्ट लिन जानु पऱ्यो सालको होइन, त्यसपछि लाएर भिराजु म भाइ भएर चाहिँ जान लाग्यो। ल भाइ चलाउनु त, ल धेरै सामान नै छिटो। ल अब त्यहाँ के कस्तो हुन्छ अनि टक्क म बाटोमा देखाउने छु भवाल। अनि यसो जाने बेला बाघ सागको यताउता गैँडा सैँडा देखिने हुन्थ्यो नि है, गैँडा त यहाँ के अरे बाघ देखिने हुन्थ्यो। अब अड्छ त अड्छ, ल त्रिपल लोड बिस्तारै भाइ, फेरि घाङ खस्छ फेरि।
खुट्टा हाल।
म खुट्टा हाल्दिनँ, मलाई गाह्रो हुन्छ। ल जाँदैछौँ गाइस फ्यामिली, हेर्नुहोस् राष्ट्रिय निकुञ्ज 20,000 ताल। ओके my father गाई फुलहरू त यहाँ पनि बाबा रहेछ त। त्यही हो, भोलि सत्यनारायणको पूजा दाइको घरमा। अनि हामी अलिअलि सामानहरू त लिएर आइसक्यो।
अर्जुन मादल बजाउने झ्याउ लाग्थ्यो है।
के अरे भिनाजु?
अर्जुन मादल बजाउने
अर्जुन माधव बजार पनि अब ढ्याक्क लाएर अनि। अनि फाइनली हामी राष्ट्रिय निकुञ्जभित्र त पसिरहेको छौँ होइन। जसो यो पनि ताल 20,000 तालको पानी चाहिँ यहाँ पनि आउँछ कि बढेर, बढेको बेला फेरि अरू भिनाजु यार पछि पछि नछोड्नु न मलाई, सँगसँगै जाऊँ न यार, म भाग्न सक्दैन भनेर क्या। यो जङ्गल छिर्नेको एउटा कारण हुन्छ क्या, जङ्गल छिर्दा पनि मोटो मोटो मान्छे लिएर हिँड्यो भने पातलो मान्छेलाई बहुत फाइदा हुन्छ अरे क्या।
त्यो जङ्गलमा काटे नगरे जङ्गल
भागिदियो भने मोटो मान्छे लास्टमा, पातलो मान्छे टाप
बस्ने ठाउँ यस्तो हेर त, घर हेर न मजाको घर। घर कति आउँछ कि जस्तो लाग्यो बाघहरू म के बोल्यो त नि।
आउँछ जस्तो लाग्छ। कसम म त यहाँ बस्छु नि भिनाजु, हो कि धेरै उता नजाऊँ न यार। वाह त्यस्तो नहुनु नि भिनाजु यार,
टक्कै हुन्छ नि होइन, कस्तो कुरा
हुन्छ त राष्ट्रिय निकुञ्ज त हो यार। म नि मन ढुक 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 नगर्नु न, जे देखिन पहिला भाग भन्ने मलाई, पहिला मै पहिला भाग्छु। जाडोमा के खाम के खाम, तातो तातो चिज मलाई पायो भने त बाघले माल हुन्छ त्यसलाई त यार। 3 पिस मासु शुद्ध।
त्यस्तो भन्नु जङ्गलको बारेमा एउटा अरू चिज मात्रै कुरा कि
ए अनि भन्नु नि त पहिला यार।
माथि मान्छेको
अनि फाइनली हामी चाहिँ पूजा गर्नको लागि चाहिँ लास्ट काट्न आएको हो नि त। अब माथि माथि अब भर्खरै भर्खरै उम्रिनु लागेको काट्ने कुरो हुन्न, किनभने वनमा यहाँ चाहिन्छ नि त, उम्रिनु पर्छ हो, यस्तो यस्तो बोट हुनुपर्छ नि त। हामीले चाहिँ यसो सल्लाह गरेर यसो छेउछाउको चटचुट्टो काटेर लिएर जाऊँ भनेको अरे। आज यहाँ पूजा भन्दा घर चाहिँ सरादियो होला जस्तो लाग्यो मलाई यार। हो भिनाजु, घनासाम जङ्गल छ, this man versus wild. त्यो धेरै उता त नजाऊँ न यार। यो जाडो महिनामा पिसाब फेर्नु पनि गाह्रो हो, प्यान्ट खोल्नु पऱ्यो, भित्रको ट्राउजर खोल्नु पऱ्यो, के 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 खोल्नु पऱ्यो छेउ। त्यति खोल्ने जसमा बाइक ल्याएर अट्याक हान्नु हान्ने हान्ने नि। एक्लै बनाउनु पनि मन लाग्ने, एक्लै डर लागेर अगाडि जाऊँ भने नि वहाँमा पुगेन यार। ड्याप भन्ने भन्दा अन्डा फुट्यो भनेर भन्नुपर्छ। रुखमा चढ्नु पनि जानेन म त यार, अहिलेसम्म रुखमा चढेन नि त म यार, छोड्ने भयो यिनीहरूले फ्यामिली यार। ल एकछिन म दन्तार अवस्थामा बस्छु, भ्लग गरौँ नि सिलसिलामा फेरि। ल फाइनली हामीले लास्ट काटेर पनि भ्याइयो। च्यातिन लाग्यो घरतिर। जोस् डर भन्ने चिज त भइरहेको थियो मनमा, तर डर सरले दबाई दिएर होइन भाइ, बाघ जस्तो नगरौँ न, यसो यतिर बाघ करायो भने फेरि सातो जान्छ कि साउतो त। गडा सडा भन्छ म आफै जुत्दिन्छु, गडा होइन म बाबा जुत्दिन्छु नि।
आउन्न।
म त एक्सर्साइज नै हानिसकेको थिएँ कि भाग्नको लागि, झ्यापै दिमाग चल्दैन नि त। त्यो अलिअलि हान्दा छेउछाउ बसेर
भन्दाखेरि कस्तो खतरा थियो होला है यहाँ मान्छेहरू।
कस्तो मान्छे म रुखमा चढेको छैन कि कसरी नि हो। हेर हेर ल हेर
हो, दुइटा हात राख्ने, खुट्टा ठ्याक्क त्यो सिधा बनाउने, ठ्याक्क टेक्ने।
यहाँ दुईवटा खुट्टा खेत्यो कि नि।
अँ हो।
यो रुखमा चढ्न जान्नुपर्ने त्यो रुखमा नचढ्न नजान्ने मान्छे त मान्छे होइन जस्तो लाग्छ मलाई त। रुख सुखमा यता उता त्यो भएर घरतिर लाग्नु पऱ्यो ल। फाइनली अब भिनाजु घरतिर गएर भेटौँ ल। अनि फाइनली हामीले यो बाँसको लास्रा पनि लिएर आइसक्यो होइन। ए बाँस भन्दा के अरे सालको लास्रा यो लिएर आयौँ। जस यहाँबाट भित्र बेसार तलबाट जानुपर्ने रहेछ। अब बुटबाट ल्याउनु मिल्दैन नि त, अब भइमै भइमै भएको, अब त्यसलाई काट्यो भने फेरि उम्रेर ठुलो हुँदैन, त्यही भएर यसो काँडो मिल्छ, त्यही सहज तरिकाले लिएर आयो। हो भिनाजु पनि हुनुहुन्छ रेडी। अब हामी जान लाग्यो, उतै गएर काम छ नि त, जग्गा सग्गा बनाउने, अनि त्यतै गएर भेटौँला है। ल फ्यामिली, बाल बाल राष्ट्रिय निकुञ्जबाट बचेर आइयो फ्यामिली। घरमा जस रमाइलो हुँदैछ हेर्नु है।
सुकेको त सार्दैन।
के भन्छ अरे?
कसार। कसार।
कसार,
भाइ नमस्कार।
कसर बटारेको।
कसार बटारेको भन्छ रहेछ है यसलाई। बटारेर भन्छ नि गोलो बनाउँछ, बटारेको भए च्याप्टो हुने हो। जसरी पनि बटारेर बटारेर यस्तो यताउता भन्छ, कालो हो। ए अँ देखिन के छैन भन्छ, गोरो हो भने के गर्दा आउनु आउँदा रिसायो तिमी त ठ्याक्कै मको त गरेछ भन्छ यार। ल अब यहाँ पूजाको लागि तयारी हुँदैछ, त्यहाँ रोटी सोटी। भिनाजु नमस्ते, फेरि पनि हाम्रो भिनाजुलाई नि भ्लगमा देखाइदिउँ धेरै समयपछि।
ल नि त, ल नि।
अनि त्यही हो फ्यामिली, हामी चाहिँ केरा काट्ने हेऱ्यो होइन, टक्कै हेर्नु न केरा काट्ने भइस, कत्रो ठुलो छ होइन। ओइ बिस्तारै गर न, बिस्तारै हेर नमस्ते। ल केराको खम्बै दिएन कि बुढाले जबरजस्ती हानेर लिएर हिँडिदिएको। ल नरिसाउनु है अङ्कल, हामीले 5वटा लिएर आयौँ, नरिसाउनु ल।
वन्दे महापुरुषते चरणारविन्दं त्यक्त्वा श्री।
बवाल छ यहाँपट्टि हेर्नुहोस् होइन, यहाँ पनि बवाल हाल्दै हुनुहुन्छ खतरा तरिकाले। यो चाहिँ बजरिया हो, यो चाहिँ गरिया। अनि कस्तो हुन्छ ल भान्जी, के छ भान्जी, हालखबर नमस्ते, के छ भान्जी? जताबाट नि आइदिने हो, जताबाट नि। जस फ्यामिली रातिको समय भइरहेको छ, जस भान्साले यहाँ सफा गर्दै हुनुहुन्छ भाइहरूले होइन, जस टेन्ट भइरहेको छ। अनि पूजा त पूजा, सत्यनारायणको पूजा है, फेरि बवाल हुन्छ कि सत्यनारायणको पूजा घर हुन्छ नि, रुद्री पूजा के अगडम बगडम सबै सबै पूजा हुन्छ जस होइन। अनि यहाँ चाहिँ सरसफाइ यता पकाउने सिस्टम चाहिँ यता राख्ने भन्ने कुरा भयो दाइले। अनि हाम्रो त सबैजना चाहिँ रेडी भइसकेको छ जस। अब यहाँ अनि यहाँ पनि बस्नु मिल्छ नि त। अनि जस यहाँ टेन्सन टाङ्ने व्यवस्था पनि भइरहेको छ। सो फ्यामिली, अनि म चाहिँ एकछिन बजार निस्किनु पर्ने भए होइन, त्यसपछि लाएर बजार गएर आइसकेपछि अनि फेरि के कस्तो हुँदैछ यहाँ, रोटी सोटी सबै सबै हाल्ने काम भयो, कसैलाई बाँड्ने काम भयो, के के काम भइरहेको छ होइन। सो अनि म बजार गएर आइसकेपछि देखाउने छु है ल। सो फ्यामिली गुड मर्निङ सबैजनालाई होइन। फ्यामिली अब हेर्नु, अब हाम्रो बिहानको चाहिँ सुरुवात भइसकेको छ। आज बिहान चाहिँ छिटो छिटो खाना बनाउने, तर दाइ यो चाहिँ अलिकति पापड चाहिँ लास्ट लास्टमा तारिदिन्थ्यो नि त, सेलायो भने जान्छ नि त फेरि खतरा। काम भएर हाम्रो अर्जुन दाइ के छ वाट्सएप? अँ राम्रोसँग काट्नु त्यहाँ फेरि केटाहरू छ यता। अनि के छ केटाहरू, गाइस के छ? यस्तो हुन्छ नि केटाहरू, कहिले कहिले त दाइहरूले सब्सक्राइब गरिदिनु प्लिज, जसले हेरिरहनु भयो भने भन्ने यताउता छ नि केटाहरू, मुखमै निस्किने यार, खै निस्केको
हाम्रो दाइलाई धेरै धेरै सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
धेरै धेरै माया गरिदिनु होला।
यस्तो यस्तो भने त मलाई रुनु मन लाग्छ क्या। ल अब फाइनली दाइले चाहिँ यहाँ चाहिँ दाइ के को तरकारी भन्नु तपाईँको मुखबाट ल? हजुर पनिर बोडीको लागि तयारी हुँदैछ। अनि जस दाइको कुक फेरि दाइ चाहिँ खतरा हो कि दाइ, फेरि दाइले चुलोमा छोइदिइसकेपछि मिठो हुन्छ त्यति बवाल तरिकाले। अनि पेस्ट, अनि त्यहाँदेखि पेस्ट, यो लसुनको पेस्ट ल, त्यो मेरो सत्तुरको पेस्ट हो होइन। अनि यो यस्तो यस्तो भइरहेको छ जस्तो अहिले चाहिँ कुक गर्दै हुनुहुन्छ। अहिले फर्स्ट राउन्डमा चाहिँ पनिरको तरकारी, त्यसपछि अनि के के को हुन्छ देखाउँदै जान्छु होइन। अन्त पापड तार्ने कुरो अङ्कल तारिरहनु भएको छ, यता काट्ने कुरो भइरहेछ, अर्जुन दाइ गरेर। अब हाम्रो पनिरको तरकारी भयो। अब यो के भन्छ यो आलु अनि काउली सब रेडी हुँदैछ होइन। अब यो लसुनको पेस्ट, यो चाहिँ मेरो सत्तुर हो होइन, के अरे फलानो, अनि अरू सबै हुँदैछ।
हाम्रो पनि खिचेर हाल्दे बाबु।
खिच्दैन पहिला हाम्रो फुपूको मेख मार्ने गरेर खिच्छु मैले। ल फुपू यता हेर्नु त, ल के भन्नुहुन्छ त छोरोको भ्लगमा?
है बाबु, ल ल ल, के भन्ने त नि अब भाइको बुलाकमा अब राम्रो गरेर बोलाएको हो, सबैले लाइक कमेन्ट गरिदिनुहोस्, धेरै धेरै गरिदिनुहोस् भन्ने नि, के भन्ने नानी,
अनि तिमीले पनि भन्नु नि त।
धेरै धेरै लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मलाई भन्न नि आउँदैन क्यारो भन्न आयो।
होइन भन्ने जति भनिहाल्नु भयो, अरू त किन आउनु पर्छ नि, भन्ने नि त्यही हो मेन।
आज यहाँ सत्यनारायणको पूजा छ, लाखबत्ती छ हाम्रो यहाँ, सबै कुरा कति राम्रो गरिदिएका छ हामीले माघको महिनामा धर्म कमाउने बाटो गरेका छन् हाम्रो यहाँ।
आहा हजुर,
कति राम्रो छ यहाँ कार्यक्रम छ पूजाको, सत्यनारायणको।
भगवान्ले आशीर्वाद दिनुहोस्।
मलाई त रुन मन लाग्यो त यार।
भगवान्ले धेरै धेरै आशीर्वाद दिनुहोला हाम्रो यहाँ छोरा भाइ भदैला सबैलाई आशीर्वाद दिनुहोला, आँटेटाएका कुराहरू पुगुन्, राम्रो होस्।
अझै भएन क्या।
सेवा गर्नु बाबा आमाको, भजन गाउनु श्री रामाको, सेवा गर्नु बाबा आमाको, भजन गाउनु श्री रामाको। ल भयो।
मामुलाई मामु बनाइदिनु नि। ल अब दाइको यहीँ तातो तातो गयो फर्किहाल्यो, तातो तातो फर्किहाल्यो। ल छिटो फास्ट, छिटो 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 के भनेको छ्या। यो मान्छेले मैले जिन्दगी गएको हाल्दिनँ अब। ल फ्यामिली मैले भनिसकेँ। ल
भइहाल्यो त्यति भए
सेप भने यस्तो हुन्छ, हात गाडी चलाउँछ।
आलु यसरी के
अँ भनेको टाइट
फर्किने के त्यहाँबाट टाढोबाट के यसरी
दाइ चाहिँ हेल्पर हो अर्जुन दाइ चाहिँ।
म त कपला गरेर
ल फाइनली फुपू भन्नु त यो रोटी के हो? आम्मा मामा मामा, ल हेर्नु त कस्तो राम्रो लट्ठ।
जग्गा राख्ने चढाउने रोटी हुन्, चोखा रोटी हिजोका खाने रोटी, आज चाहिँ जग्गामा प्रसादी, प्रसादी हो, भगवान्लाई चढाउने प्रसादी।
अनि ल हेर्नुहोस् कति राम्रो रोटी।
अहिले यो चोखा आज नुहाइ धुवाइ गरेर चोखो गरेर जग्गामा चढाउनलाई हालेको यस्ता हुन्। आगा पर्लस बाबु तपाई।
धर्म गर्न त हामीले पनि जाने नि, नजानेहरू
बाउले मात्रै जाने खान्छ है।
हो त नि, यो चढाउने
हो। सही हो।
यहाँको बाउले कहिले पूजा देखिन्न, यिनै चोखा हुन्छ न अझ।
अझ झन् ठुला हुन्छ नि।
ढिलो आयो कडा आयो, झन् ढिलो झन् कडा।
हो झन् कडा हो नि त।
ल अन्टीको खै, अन्टीको हाल्ने हालेको मलाई यस्तो बवाल खिच्छु मैले अब यहाँ
ल ल ल,
यता हेर्दैन त।
हेर्नु पर्दैन है।
देखाइरहेको छ, देखाइरहेको छ, मिठोलाई सालकै देखियो।
सो फाइनली हाम्रो खाना रेडी भइसक्यो। अचार
भाइले चाहिँ चम्चा
अनि काउलीको तरकारी होइन, अनि बोडी र पनिरको तरकारी, अनि यहाँ फुलो होइन। यस्तै हो, माछा मासु चल्दैन नि त पूजाको बेला चाहिँ। अनि हाम्रो अर्जुन दाई भान्से पानी त जार सक्दै कस्तो छ जार, त्यही हो।
पानी पनि देखाइन, पानी चार पनि।
अनि सबैजना टक्क मिलेर अब टक्क खाने हो, खाँदैछौँ। त्यसपछि के के हुन्छ कस्तो हुन्छ त्यहाँ खाने के कस्तो टेस्ट बवाल चाखेर नि हेरिसक्यो पहिले हाम्रो भान्जीले। भान्जी टेस्ट कस्तो हो भन्थ्यौ? ल हाम्रो भान्जी मेन भान्जीहरूलाई भान्जा भान्जीलाई खाना दियो भने पुण्य पाइन्छ भन्ने एउटा छ नि त होइन। अनि पूजा नि सुरु चालु हुन लागिरहेको छ, सुरु हुने क्रममा छ। जस यताउता जग्गा सग्गा हाल्दै हुनुहुन्छ, यताउता गर्दै हुनुहुन्छ। त्यसपछि के कस्तो हुन्छ फेरि देखाउनेछु है। ल हाम्रो छामा अनि ठुली आमा, फुपू, दिदी, भान्जी सबैजना खाँदै हुनुहुन्छ है।
आएको मान्छेहरूलाई बोलाउँदै ल्याउँदै खुवाउँदै गरे, आइरहने मान्छेहरू।
किन फाल्ला?
मलाई आलु मन पर्दैन।
अनि फाइनली अनि पूजासुजा सबै भ्याइयो, सबै घर चाहिँ जानुभयो। अनि वास्तवमा भन्नुपर्दा म मात्र अनि हुनुहुन्छ दाई, भिनाजु, कोही कोही हुनुहुन्छ, अरू सब लाखा पाखा लगाइसक्यो, म मात्र छु फ्यामिली होइन। सो त्यही हो, अब हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहुन्छ होइन, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला होइन। सो यति भन्दै अहिले म यहाँबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय मेरो देश।